हेलो नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। यो चाहिँ मेरो अहिले कौसीमा फुलिरहेको चमेली फुल मजाले फुलिरहेको छ। यसको चाहिँ अब बोटानिकल नाम चाहिँ ज्यास्मिन हो। यो धेरै किसिमको धेरै प्रकारको पाइन्छ। हामीले चाहिँ अब सानसानोमा चाहिँ बेली र चमेली भन्थ्यो। यो चाहिँ मेरो चमेली हो। अब बेली भन्ने चाहिँ त्यो रोजमा रोज ज्यास्मिन भनिन्छ त्यसलाई चाहिँ। त्यो चाहिँ डबलमा हुन्छ कि इन्द्रकमल जस्तै, ठ्याक्कै रोज जस्तै हुन्छ, पत्र पत्र प्याटल चाहिँ धेरै हुन्छ त्यसको र डल्लो टाइपमा फुल्छ कि। यो चाहिँ मेरो स्टार ज्यास्मिन भयो, जस्तो कि अब हेर्नु है त, स्टार जस्तै हुन्छ कि, त्यही भएर यसलाई चाहिँ स्टार ज्यास्मिन भनेको। यसको नाम चाहिँ मसँग चाहिँ अब यो चाहिँ हामीले खास भन्ने नि रोप्नै पर्छ कि। अब औषधि गुणले नि भरपूर्ण छ। यसको हामीलाई बेसरी नाक बन्द भएको छ भने चाहिँ यसको दुई तीनवटा फुल लगेर चाहिँ एकछिन तातो पानीमा उमालेर चाहिँ हामीले चिया जस्तो गरेर खायो भने चाहिँ नाक बन्द हुन चाहिँ तुरुन्तै रोक्छ यसले। यो चाहिँ आयुर्वेदिक हिसाबले पनि राम्रो छ। अर्को कुरा, यो साउनको अब धार्मिक हिसाबले चाहिँ साउन महिनामा चाहिँ शिवजीको जसले व्रत गर्छ नि, अब मैले त पहिला गर्थेँ, त्यही भएर मलाई थाहा छ। अनि धतुरोको फुल र बेलपत्र बाहेक अरू चढ्दैन के शिवजीको व्रत भएको बेलामा। त्यतिखेर चाहिँ यो चमेली फुल चाहिँ चढ्छ। यो चमेली फुल भयो भने चाहिँ, फुल चढायो भने चाहिँ शिवजी खुसी हुन्छ भन्ने चाहिँ मान्यता छ है साथीहरू। यो चाहिँ मलाई चाहिँ अलिकति व्रत लिँदाखेरि थाहा भएको कुरा हो। अनि अर्को कुरा चाहिँ यसबाट चाहिँ हामीले के के फाइदा लिन सकिन्छ भनेदेखि भने अर्को चाहिँ यसबाट चाहिँ अब एक त अब यो हामीले ना यो खास गरेर चाहिँ अब म अब थाहा पाएको चाहिँ अब यो चाहिँ पर्फ्युमको लागि एकदम माइल्ड माइल्ड बास्ना आउँछ नि त, पर्फ्युमको लागि युज गर्छ भन्छ के अरे, तेल र पर्फ्युमको लागि। यो चाहिँ ज्यास्मिन चाहिँ एकदमै प्रख्यात छ नि त, ज्यास्मिन पर्फ्युम, ज्यास्मिन ओइल भनेर अब त्यही होला नि होइन। हामीले जानेको त हामी त अब फुल मात्रै युज गर्ने हो पूजा गर्दा। अनि यो चाहिँ अब स्पेसल चाहिँ इन्डियनहरूले चाहिँ धेरै जसो डेकोरेसन गर्न र अनि कपालमा लाउन गजरा त्यो कपालमा डेकोरेसन गर्नको लागि चाहिँ युज गर्छ। यो चाहिँ मेरो लास्ट इयर सानो बोट ल्याएर रोपेको हो मैले चाहिँ। अनि मजाले यो फुल चाहिँ अब यो चैतबाट वैशाखबाट फुल्नु सुरु भएपछि यो चाहिँ असोजसम्म, भदौ असोजसम्म फुल्छ कि। मलाई चाहिँ त्यो चाहिँ किन याद छ भने हामी चाहिँ टिका लगाउने बेलामा चाहिँ टिका लगाउँदाको लागि रेडी हुँदाखेरि चाहिँ हामीले बच्चा बच्चामा चाहिँ यो फुलहरू छ नि, यो बेली चमेलीको फुल र अनि पारिजातको फुल चाहिँ हामीले बटुल्थ्यौँ कि टिका लगाउनुको लागि, अब नौरथाको लागि पूजा गर्नको लागि चाहिँ हामीले यो फुलहरू हामी बच्चा बच्चामा चाहिँ कलेक्ट गरेर चाहिँ लिएर आउँथ्यौँ कि। अनि त्यही भएर चाहिँ मलाई याद छ यो दसैँसम्म फुल्छ भन्ने कुरा चाहिँ थाहा छ। र मैले चाहिँ अब लास्ट इयर चाहिँ मजाले यो फुलिसकेपछि चाहिँ हार्ड प्रुनिङ गरिदिएको थियो, किनकि अब हामीले त अब यहाँ लहरा रुखमा लगाउन सक्दैनौँ। लहरा अब मेरो त फेरि अलरेडी गेटमा ब्लिडिङ हट र अनि उयसको मधुमालतीको लगाइराखेको छ कि ठाउँै छैन। अनि यसरी यहाँ हेर्नुहोस् है त, यसरी भाइन पनि जान्छ कि यो लहरा पनि जान्छ। लहरा मजाले यसलाई सेप दिएर चाहिँ लहरा लहरा गरेर चाहिँ गेटमा पनि लगाउन मिल्छ यसलाई चाहिँ। अब मैले चाहिँ यसलाई चाहिँ राख्दिनँ, किनभनेदेखि भने यसलाई चाहिँ मैले बुसी बनाउनु छ कि। अनि अर्को कुरा, यो फुलिसकेको फुलहरू चाहिँ हामीले काटेर फालिदिनुपर्छ। अब यहाँ हेर्नु त कति धेरै छ है यो, यस्तो यो फालिदियो भने चाहिँ यसमा फेरि अर्को कोपिलाहरू लाग्छ कि, यसले चाहिँ न्युट्रिसन खान्छ, यसलाई राखिदिनु हुँदैन। हेर्नु है त, यिनीहरू चाहिँ फालिदिनुपर्छ। अब यहाँ चाहिँ अलिकति बढी छ, नत्र म यसलाई चाहिँ मजाले पुरै काटेर फालिदिन्थेँ। यहाँनिर चाहिँ यसको चाहिँ यहाँनिर छ, यो चाहिँ यसरी काटिदिने यहाँनिर यसरी। मैले चाहिँ अब यो जारमा रोपेको छु, मजाले जारमा चाहिँ मल माटो पुग्छ के, त्यही भएर चाहिँ यो प्यारेलल फुल चाहिँ हामीले चाहिँ अलिकति ठुलो भाँडामा रोप्दा चाहिँ आनन्दै हुन्छ कि। अनि यसको चाहिँ अब अर्को कुरा भन्नुपर्दा चाहिँ पानी अडिनु भएन। अब बर्सातको टाइममा त बाहिर राख्नु पर्यो।
अनि बाहिर राख्दाखेरि चाहिँ अब धेरै पानी परिरहेको छ नि त, त्यही भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ मजाले साइड साइडबाट नि होल बनाइदिएछु र तल पनि टनक्कै होल छ कि यसको। अनि मजाले वेल ड्रेन छ, पानी माथिबाट पानी हाल्दाखेरि चाहिँ यहाँ भाँडामा चाहिँ अडिनु भएन, सर्लक्क तल झर्नु पर्यो कि। अनि अर्को कुरा भन्नु पर्दाखेरि चाहिँ अब मलको कुरा गर्दा अब मल चाहिँ फुल्नुभन्दा पहिला हामीले चाहिँ मजाले हड्डीको धुलोहरू दिने यसलाई राम्रोसँगले। अनि प्रुनिङ पनि त्यही हो, असोज कार्तिकमै फुल फुलिसकेपछि चाहिँ यसको यो जरा पनि काटिदिनुपर्छ। र यसरी मैले यसलाई चाहिँ हार्ड प्रुनिङ गरिदिएको थिएँ कि यसलाई चाहिँ मजाले बुसी बनाउनु छ भने चाहिँ हार्ड प्रुनिङ गरिदिनै पर्छ। हार्ड प्रुनिङ गर्ने अनि त्यस पछाडि चाहिँ अब यो वैशाखदेखि फुल्नु स्टार्ट हुन्छ भनेदेखि पनि हामीले फेरि माघमा सफ्ट प्रुनिङ टुपा टुपा काटेर चाहिँ मजाले बुसी गरिदिने। अब म चाहिँ यो लहरा चाहिँ राख्दिनँ, यहाँनिर काटिदिन्छु यसलाई चाहिँ। एकदमै सेन्सिटिभ हुन्छ कि फुलहरू, हेर्नु न मैले यति चलाएको यति धेरै फुलहरू झरिसक्यो यहाँ हेर्नु न। त्यही भएर यो चाहिँ एकदमै कमल हुन्छ कि छुयो कि झऱ्यो, एकदमै कमल हुन्छ। अनि यसलाई अब हड्डीको धुलो भयो, मल, भर्मी कम्पोस्ट, अनि यसले रुचाउने भनेको चाहिँ पिनाको फर्मेन्ट झोल नै हो, झोल मलै हो। र अर्को मैले चाहिँ यसलाई चाहिँ यसपालि चाहिँ मजाले बनाना पिलको के बनाना केराको बोक्रा चाहिँ मजाले चौलनी पानीमा चाहिँ 7-8 दिनसम्म फर्मेन्ट गरेर अनि मिक्सरमा पिसेर चाहिँ मैले यसलाई चाहिँ हालिदिएको थियो। त्यही भएर पनि होला यसपालि चाहिँ अलिक मजाले ब्लुम भएको छ, मजाले फुल खेलिरहेको छ। यसले मन पराउने भनेको चाहिँ अब केराको बोक्राको झोलमल र पिनाको झोलमल, अब बर्मी कम्पोस्ट त भइहाल्यो, अब अनि हड्डीको धुलो मल, त्यति भएपछि पुग्छ यसलाई। यसरी नै मजाले फुल्छ। अनि भाँडा पनि चुज गर्दाखेरि चाहिँ अलिकति यो प्यारानल फुल भयो नि त, त्यही भएर चाहिँ भाँडा पनि अलिकति यो अलिकति ठुलो बोट हुन्छ नि त, ठुलो बोट हुनेहरूलाई चाहिँ अब हिबिस्कसको बोट भयो, यिनीहरू भयो, अलिकति हामीले सानो भाँडा भन्दाखेरि चाहिँ ठुलो भाँडा नै युज गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ क्या। ल मेरो चाहिँ यसरी फुलिरहेको छ। अब यसलाई चाहिँ यसको हामीले चाहिँ यो जराबाट नि सार्न सक्छौँ र कटिङबाट पनि हामीले बिरुवा बनाउन सक्छौँ। यसको बिउ चाहिँ मलाई थाहा भएन है, बिउ चाहिँ हुन्छ जस्तो लागेन मलाई। यसको बिरुवै हामीले चाहिँ सार्नुपर्छ। यो चाहिँ मैले अब बिरुवै किनेर लिएर आएको हो, मैले बिरुवा पनि बनाएको छैन। हामीले फुलेको फुलको चाहिँ यसरी चाहिँ फाल्नै पर्छ, राख्नु हुँदैन। अनि यताबाट साइड साइडबाट मजाले आउँछ अर्को। यो हामीले यहाँ काटिदियो भने चाहिँ यो साइड साइडबाट चाहिँ फेरि अर्को ब्रान्च आउँछ अनि फेरि कोपिलाहरू दिन्छ कि। यो मजाले यो बर्खैभरि फुल्छ, यो गर्मीभरि फुल्छ यो फुल चाहिँ। ल हजुरहरू पनि रोप्नुहोस्, यो औषधि गुणले भरपूर्ण र बास्नायुक्त यो चमेली, बेली चमेली फुल चाहिँ। अब यो चाहिँ मलाई चाहिँ इन्द्रकमल पनि असाध्यै मनपर्छ। इन्द्रकमल फुल पनि मेरो मर्यो त्यो चाहिँ। अब यिनीहरू धेरै चाहिँ बाँच्दैन है, यो हद्दै बाँच्यो भने 5-6 वर्ष मात्रै बाँच्छ, किनकि यो यस यिनीहरूको आयु नै त्यति नै हो। मजाले हामीले चाहिँ त्यो 5-6 वर्षसम्म चाहिँ हामीले चाहिँ अब रेखदेख राम्रोसँगले गऱ्यो भने चाहिँ यो चाहिँ त्यही 5-6 वर्ष चाहिँ मजाले हामीले फुलहरू चाहिँ लिन सक्छौँ। ल हेर्नुहोस् है त, मजाले फुलेछ। रातिको पानीले चाहिँ अलिकति बढी झारिदियो होइन न, एकदमै सेन्सिटिभ हुन्छ कि सानो सानो पानी आयो भने पनि झारिदिन्छ। यो फुलिसकेको फुल चाहिँ अडिँदैन कि। हेर्नु नि यहाँ अहिलेको अहिले यहीँ चलाउँदा चलाउँदै झरिसक्यो। त्यही भएर यो चाहिँ एकदमै कमलो हुन्छ क्या। ए ल ल हेर्नुहोस्, आजको भिडियो चाहिँ मेरो यस्तै छ। यो सानो जानकारी हजुरहरूसँग चाहिँ सेयर गरेँ। मलाई चाहिँ एकदमै मनपर्छ कि सेतो फुल, सेतो लुगा पनि सेतै मनपर्ने, मेरो घरको कलर धरी सेतो छ कि, अनि फुलहरू पनि एकदमै मनपर्छ मलाई यो सेतो फुलहरू पनि। ल हजुरहरू पनि यो एउटा अब रङको हिसाबले एकदमै यो शान्तिको प्रतीक पनि भन्छ नि त यो सेतो फुल। त्यही भएर चाहिँ मैले यो चाहिँ एकदमै मन परेर रोपेको, अब बच्चैदेखि देखिरहेको फुल चाहिँ अनि ठ्याक्क किनेर पनि ल्याएर नि रोपिहालेको, फुल पनि फुलिसक्यो। ल हेर्नुहोस् है त, हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यो बेली चमेलीको मेरो भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। हजुरहरूसँग नि केही टिप्स छ भने चाहिँ सेयर गरिदिनु होला कमेन्टमा। यति भन्दै हजुरहरूसँग चाहिँ बिदा माग्न चाहन्छु। हस् त, नमस्कार, have a good day, bye bye.